नमस्कार। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनको कार्यक्रम सन्दर्भमा हार्दिक स्वागत छ। कार्यक्रम सन्दर्भ हरेक दिन बिहान 8 बजे यहाँले हेर्दै आइरहनु भएको छ, जुन प्रसारण हुने गर्छ मात्र तपाईको लोकप्रिय टेलिभिजन जनता टेलिभिजनमा। र हामीले यस कार्यक्रममा हरेक दिन एकजना अतिथि बोलाउने गर्छौं र यस कार्यक्रममा हामी समसामयिक विषयहरूमा आधारित रहेर कुराकानी गर्ने गर्छौं। र अहिले 16 दिने महिला अभियान कार्यक्रम सञ्चालन भइरहेको छ। आज एक हप्ता भइसक्यो यो कार्यक्रम सञ्चालन भइरहेको। त्यसैले हामीले आज यसै सन्दर्भमा आधारित रहेर कुराकानीका लागि गेस्ट बोलाएका छौँ, अतिथि बोलाएका छौँ। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ तुलसी राम सेढाई, उहाँ राष्ट्रिय महिला आयोगका सचिव हुनुहुन्छ। नमस्कार।
नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छु।
स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यसपालिको नारा चाहिँ लैङ्गिक हिंसा अन्त्यका लागि सबै जुटौँ कोही नछुटौँ भनेर बनाउनु भएको छ। नारा एकदमै राम्रो छ। हरेक वर्ष विभिन्न फरक फरक किसिमका नाराहरू लिएर चाहिँ यो 16 दिने अभियान कार्यक्रम सञ्चालन गरिन्छ। यसपालि कसरी मनाउँदै हुनुहुन्छ?
एकदम यो यसपालि हामीले जुन नारा तय गऱ्यौँ यो अत्यन्त सान्दर्भिक नारा छ र वास्तवमा अहिले समाजमा जेन्डर बेस्ड भाइलेन्स अर्थात् लैङ्गिकतामा आधारित हिंसामा वृद्धि आइरहेको सन्दर्भमा अब यो अभियानमा सबैजना जुटौँ कोही नछुटौँ भन्ने अभियानका साथ हामीले यो नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म यो अन्तर्राष्ट्रिय दिवसको रूपमा यसलाई मनाउने क्रममा यो वर्ष पनि हामीले यो अभियानमा अहिले संलग्न छौँ।
10 सम्म, हजुर।
नोभेम्बर 25मा हामीले सुरुवात गरेको, प्रारम्भ गरेको यो अभियान आज 10-12 दिन अगाडि आइसकेको छ। अब हामीलाई केही दिन मात्रै बाँकी छ।
हजुर।
र यसमा विगत वर्षहरूमा यसमा र्याली गर्ने, यसलाई अलि व्यापक जनचेतना बढाउने, सबै जिल्लाहरूमा हाम्रा चाहिँ गैर सरकारी संस्थाहरूको सहकार्य र हाम्रै महिला बालबालिका समाज कल्याण मन्त्रालय र अन्तर्गतका निकायहरूको सहकार्यमा यो कार्यक्रमलाई अलिक बढी चेतनामूलक ढङ्गले जाने सन्दर्भ थियो भने अहिले अलि फरक परिस्थिति निर्वाचनको सन्दर्भले गर्दा दुई चरणको निर्वाचनमा अब अहिले हामी दोस्रो चरणको निर्वाचनको क्रममा कतिपय त यहाँ यो यस्ता अभियानमा हिँड्नको लागि राजनैतिक सन्दर्भ पनि रहँदो हुँदो रहेछ। कतिपय अधिकार कर्मीहरू अथवा राजनीतिसँग सम्बन्ध राख्ने भएकाले यी कतिपय यो भन्छ नि हाम्रो आचार संहितालाई पनि हामीले त्यो व्यापक रूपमा गर्न सक्ने।
हजुर।
यद्यपि हामीले विभिन्न खालका यस्तै खालका हामी अन्तर्क्रियाहरू, अन्तर्संवाद, विभिन्न मिडियाहरूमा महिला हिंसा विरुद्धका अभियानका सन्दर्भमा हामीले के गर्नुपर्छ भन्ने विषयमा छलफल र आगामी योजनाहरू के बनाउन सकिन्छ भन्ने विषयमा हाम्रो निरन्तर छ र हामी अब डिसेम्बर 10मा यसलाई समापन गर्दैछौँ।
समापन गर्दै हुनुहुन्छ।
र यो दिन राष्ट्रिय महिला आयोगले नै आयोजना गर्दैछ। विशेष दिनको रूपमा हामीले हेरेका छौँ कि वर्षौँसम्म यो भनौँ न करिबन 15-16 वर्ष भयो राष्ट्रिय महिला आयोगको स्थापना भएर कार्यरत भएको।
हजुर।
हामीले यस्ता महिला हिंसामा पर्ने महिलाहरूको उजुरी सुन्नको लागि राष्ट्रिय महिला आयोगले आफ्नो कार्य जिम्मेवारीभित्र परे तापनि यसलाई अलि वैज्ञानिक ढङ्गले, अलि आधुनिक ढङ्गले, सूचना प्रविधियुक्त ढङ्गले गर्न नसकिएको कारणले पनि हिंसामा परेका महिलाहरूले आफ्नो उजुरीलाई सहज ढङ्गले यो उजुरीमा पहुँच थिएन। स्वयं आयोगमा आउनुपर्ने, केन्द्रीय तहमा एउटा आयोग रहने, यसले गर्दा यो पक्षलाई हामीले अलिकति सुधार गर्ने सन्दर्भमा हामीले हेल्पलाइनको समुद्घाटन गर्ने र तत्पश्चात हामीले एउटा नम्बर पनि निःशुल्क नम्बर तयार गरिसकेका छौँ, 1145, अर्थात् हामी यसलाई 1145 भनेर भन्ने गर्छौँ। र 1145मा डिसेम्बर 10मा विधिवत उद्घाटन भइसकेपछि 11देखि अब हामीले जे जति महिला हिंसा अर्थात् महिला अधिकारबाट वञ्चित भएका महिलाहरूको आफ्नो अधिकार स्थापना लागि उजुरी दर्ता गर्नको लागि 1145 अर्थात् 1145मा फोन गरेपछि अर्थात् अनलाइनबाट अर्थात् एसएमएसबाट समेत हामी त्यहाँ रजिस्ट्रेसन हुन्छ, सुविधाहरू हुन्छ र हाम्रो केस म्यानेजमेन्ट सिस्टमबाट त्यसलाई तत्काल हामी त्यसलाई केस म्यानेजर थ्रु फिल्ट्रेसन गर्छौँ र उहाँहरूलाई के खालको सेवा सुविधा दिने हो भन्ने ढङ्गले हामी जाने गरी एउटा संरचना निर्माण गर्ने भएका छौँ।
दिन सक्नेछन्। त्यो सबै सुविधाहरू उपलब्ध हुनेछन्। हजुर। 10 डिसेम्बर भनेपछि 24 गतेबाट।
24 गते हजुर।
यसको तयारी कसरी गर्नुभएको छ? कतिजना हुनुहुन्छ यो हेल्पलाइनमा चाहिँ? अब समन्वयकर्ताको भूमिकामा धेरैजनाको भूमिका रहनेछ होइन? कतिजना, कति म्यान पावरहरू हुनुहुन्छ यसमा?
एकदमै तपाईँलाई अलिकति यसको सानो पृष्ठभूमि भनौँ। वास्तवमा अहिले जुन हेल्पलाइनको अवधारणा थियो 3-4 वर्ष अगाडि तत्कालीन राष्ट्रिय महिला आयोगमा रहने आदरणीय महिला आयोगका सदस्यज्यूहरूबाट एउटा आवश्यकता महसुस गरेर विश्व ब्याङ्कसँग एउटा सम्झौता भयो।
हजुर।
यो हेल्पलाइन भनेको सामाजिक क्षेत्रको बडा महत्त्वपूर्ण यो नेपालका महिलाहरूलाई हिंसाबाट न्यूनीकरण गर्ने अभियान हो भन्ने सन्दर्भमा विश्व ब्याङ्कले सहयोग गर्ने भएर विश्व ब्याङ्कको सहयोगमा सञ्चालित आयोजना हो।
हजुर।
अहिलेको हकमा यो आयोजना 4 जिल्लामा सञ्चालन गर्ने भनिएको छ पाइलट प्रोजेक्टको रूपमा, काठमाडौँ, ललितपुर, भक्तपुर र नुवाकोट।
हजुर।
र यो आयोजनाको कन्सन्ट्रेसन 4 जिल्लामा यसको समग्र भनौँ न बेसलाइन सर्वे, बिचको सर्वे र इनलाइन सर्वेबाट हिजोको अवस्थाबाट कति चेन्जेस आयो त, महिला हिंसा न्यूनीकरणमा कति उपलब्धि हासिल गर्यो भन्ने एउटा मूल्याङ्कन गर्ने विधिले आयोजनाले यो 4 जिल्लालाई हेरे तापनि यो आयोजनाको सन्दर्भमा बनेको जुन एउटा संरचना भयो नि, हेल्पलाइनको समग्र संरचना, यसमा बनिने सफ्टवेयर अनि हेल्पलाइनबाट प्रवाह गर्ने सेवाका लागि हामीले जुन आउटसोर्सिङबाट हामीले मूलत 4वटा सेवाहरू लिएका छौँ अहिले।
हजुर।
एउटा सेवा भनेको हिंसामा परेका महिलालाई सुरक्षित बासको सेवा, अर्थात् यसलाई सेल्टर पनि भन्न सकियो होइन। त्यस्तै अर्को सेवा भनेको हिंसामा परेका महिला निःशुल्क कानुनी सहायता दिने सेवा भयो। र अर्को यो हिंसाबाट प्रताडित महिलाहरूमा एउटा मानसिक विचलनको अवस्था प्रमुख रूपमा रहेको हुन्छ।
हजुर।
यसलाई चाहिँ कसरी सुरुमै उहाँहरूलाई एउटा सही अवस्थामा ल्याउने, उहाँलाई एउटा सबल एउटा नागरिकको रूपमा अब उहाँलाई आफ्ना अधिकारमा जान सक्ने भनेर उहाँलाई मनोसामाजिक परामर्श मार्फत त्यो उहाँको हिंसामा परेको अवस्थाबाट मुक्त दिलाउने, यो अर्को सेवा रह्यो भने किशोरीहरू मूलत अब 16 वर्षभन्दा तलका किशोरीहरूको हकमा पनि धेरै समाजमा यो हिंसाको अवस्था देखिएको छ।
हजुर।
उहाँहरूलाई विशेष व्यवस्थासहितको यी सबै सेवा एकै ठाउँबाट उपलब्ध हुने गरी यो चारवटा सेवालाई हेरेको छौँ। सँगसँगै अब कतिपय जघन्य हिंसाका घटनाहरू भयो भने त्यहाँ स्वास्थ्य उपचारको सेवा हुनसक्छ। अब रेप केसहरूमै जाउँ न, त्यसमा भयो भने तत्काल हामीलाई 11:45 भनेकोमा खबर आउने बित्तिकै प्रहरी परिचालन गर्नलाई हामीले पहल गरिदिनु पर्ने हुन्छ। यो सेवा पनि सँगसँगै अरू सरकारी निकायहरूसँग पनि सँगसँगै समन्वय गरिदिने सेवा भएको हुनाले अब यसबाट प्रवाह हुने सेवाले पक्कै पनि उजुरी गर्ने हिंसामा परेका महिला अर्थात् अधिकारबाट वञ्चित भएका महिला र हुन सक्ने सम्भावना न्यूनीकरण गर्ने चाहिँ एउटा माध्यम बन्नेछ भनेर हामीले अपेक्षा गरेका छौँ। र यो अहिले मैले भने नि 4 जिल्लामा मात्रै भने तापनि यसले 77वटै जिल्लामा चाहिँ बाट यो अहिलेको हेल्पलाइनमा स्टार्टिङ फेजमा हामीले यो प्रोजेक्टको यो मोडेलको भनौँ न, हामीले जुन ढङ्गले सर्भिस प्रोभाइड गर्छौँ, जसरी केस हामी रजिस्ट्रेसन गर्छौँ र हाम्रो अपरेटरहरूले उहाँलाई जुन ढङ्गले सेवा दिन्छ, जस्तै यसमा काउन्सिलर पनि हामीले राखेका छौँ।
स्टार्टिङ फेजमा चाहिँ यो चारवटा जिल्लालाई फोकस गर्नुभएको छ।
यस्तो सेवामा फोन आउँछ, उहाँलाई आयोगमा चाहिँ उपस्थित हुन हामी अनुरोध गर्छौँ। काउन्सिलिङ सर्भिस उहाँले पहिला पाउनुहुन्छ। त्यही उहाँको केसको बारे हामी केस म्यानेजरले यो केस कस्तो खालको, उहाँलाई अब सम्पत्तिको अधिकार हो कि उहाँको अंशको अधिकार हो कि उहाँको चाहिँ अब कतिपय सम्बन्ध विच्छेदका समस्याहरू आउन सक्छन्, त्यो सबै कुरा उहाँहरूलाई चाहिँ सेवा दिनको लागि के चाहनुहुन्छ पीडकले, सर्भाइभरले के चाहनुहुन्छ भन्ने ढङ्गले उहाँहरूसँग बसेर छलफल गरेर अनि उहाँलाई त्यो सेवा गरेर, त्यो सेवा त्यति मात्रै होइन, उहाँलाई हामीले दिने सेवाबाट उहाँले राहत महसुस भएको हुनु पर्यो, उहाँ भोलि आफ्नो सामान्य जीवनमा पुनर्स्थापित भएको हुन सक्नु पर्यो।
केस स्टडी गर्नु पर्यो।
यो पक्षलाई पनि हामीले सँगसँगै ध्यान दिनेछौँ। र यो अहिले चाहिँ मोडेलको रूपमा यो 4 जिल्ला हेरे तापनि यो सेवा हामीले नेपालभरि सबै नै हामी यो सेवा प्रवाह गर्छौँ।
हुन पनि हो नि, अब महिला हिंसाका घटनाहरू हामीले अब धेरै सुन्ने देखिने भनेको तराईका जिल्लाहरूमा एकदमै म्यासिभली देखिन्छ, त्यसपछि पहाडका जिल्ला, पहाडी जिल्लाहरूमा भनेपछि हामीले सुरुवात गर्नुपर्ने खास त तराई र पहाडी जिल्लाहरूबाट हो। तर अब खै किन अब यहाँहरूले जुन यो चारवटा जिल्ला चुन्नु भएको छ यसलाई काठमाडौँ, हजुर,
होइन, मैले अझ स्पष्ट पार्न सकिनँ कि चारवटा जिल्लालाई चाहिँ हामीले आयोजनाको भोलि मूल्याङ्कन गर्ने हिसाबले हेरिने फोकस गर्ने एरिया मात्रै भनेको हो।
यसबाटै विस्तार गर्दै लाने योजना छ। हजुर हजुर,
तर यो सेवा चाहिँ सबै ठाउँकाले पाउनु, जस्तै मैले तपाईँलाई भनौँ चारवटा हो सबैले पाउनु, चारवटा जिल्लाको हकमा चाहिँ यो एउटा छुट्टै प्रोजेक्ट भएकाले यस थ्रुबाट हुन्छ भने अरू जिल्लामा त नेपाल सरकारको विगतदेखिको जुन संरचनाबाट हामी यो सेवा प्रवाह गर्छौँ।
टोल फ्री नम्बर भएर सबैले निःशुल्क। राष्ट्रिय महिला आयोग।
उदाहरणको लागि हामीले विभिन्न जिल्लामा सेवा केन्द्रहरू रहेका छन्।
हजुर हजुर।
अहिले मैले भनेका चारवटा सेवाहरू ती सबै सेवा केन्द्रहरूमा उपलब्ध हुनुपर्छ र त्यहाँ छन् पनि। विगतमा महिला बालबालिका समाज कल्याण मन्त्रालय अन्तर्गतको जिल्ला स्थित महिला तथा बालबालिका कार्यालयबाट समन्वय हुँदै त्यस्ता हिंसा परेका जो उजुरी गर्न आउनुहुन्थ्यो तिनीहरूलाई सेवा प्रवाह गरिन्थ्यो भने अब पनि त्यो सेवा त्यही ठाउँबाट प्रवाह हुन्छ। खालि अहिले हामीले अलि आधुनिक ढङ्गले उजुरी ग्रहण गर्छौँ, छिटो सेवा दिन्छौँ र कतिपय अवस्थामा हामीले यहाँले भन्नु पनि तराई अथवा पहाडका कतिपय चाहिँ घटनाहरू पछि थाहा हुन्छ राष्ट्रिय महिला आयोगलाई, पहुँचै कमजोर भएकाले अब जो जसले पनि जहाँबाट 11:45 को म नम्बरबाट दिइहालौँ है सूचना भनेर अब स्वयं पीडितले मात्रै परेन, देख्ने अरूले पनि यसमा दिन सक्यो।
हजुर, धेरै हो।
र यसको महत्त्वपूर्ण पक्ष भनेको मैले भन्नुपर्छ, यहाँको यो टेलिभिजन मार्फत पनि धेरैले यो विषयलाई चासो राख्नु भएको छ सुन्नको लागि कि कोही पनि उजुरी दिने उजुरीकर्ता, चाहे पीडितै होस् अथवा कुनै अरू देख्ने सुन्ने जो हुनुहुन्छ, उहाँहरूको पहिचानलाई गोपनीय रूपमा, एकदम पूर्ण गोपनीय रूपमा राखिनेछ र यो सूचना दिएको कारणबाट उहाँलाई भोलि अर्को पक्षबाट कुनै पनि खालको थ्रेटन हुन नसक्ने अथवा चुनौती हुन नसक्ने अवस्थालाई हामीले व्यवस्थित गरेका छौँ।
हजुर।
यसले गर्दा यो अहिले हामीले बनाएको सिस्टम भनेको अहिले 16 दिने महिला हिंसा विरुद्धको अभियानको क्रममा उपलब्ध भएको महत्त्वपूर्ण एउटा चाहिँ उपलब्धि हो है। यो चाहिँ यो हामीले गर्न खोजेको उपलब्धि हो भनेर पनि यो चाहिँ म यहाँ निवेदन गर्न चाहन्छु।
हजुर, अब यो महिला हिंसामा कस्ता किसिमका उजुरीहरू बढी पर्ने गर्छन् राष्ट्रिय महिला आयोगमा, अलिकति जानकारी दिनुहोस् न।
वास्तवमा यो हामीले गत आर्थिक वर्ष हो, विगतमा त हाम्रो यो म्यानुअल सिस्टम अर्थात् स्वयं आएर उजुरी दिनुपर्ने व्यवस्था थियो।
धेरै जसो आउने भनौँ न।
अब हामी यसलाई भर्खर परिवर्तन गर्ने क्रममा छौँ। आर्थिक वर्ष 72-73को तथ्याङ्क हेर्नुहुन्छ भने राष्ट्रिय महिला आयोगमा कुल 341वटा उजुरी मात्रै दर्ता भएका थिए र त्यसमध्ये 273वटा उजुरी चाहिँ घरेलु हिंसासँग सम्बन्धित उजुरीहरू थिए। घरेलु हिंसा भनेको घरभित्रकै घरेलु सम्बन्धभित्रकाबाट भएको हिंसालाई घरेलु हिंसा भन्ने भयो। त्यस्तै तपाईँले अब यो हिंसा कस्तो ठाउँमा हुन्छ भन्ने यो अर्को हाम्रो यो हिंसा घरेलु हिंसा सम्बन्धी उजुरी सुन्ने महत्त्वपूर्ण निकाय घरेलु हिंसा कसुर सजाय ऐन 2063ले प्रहरी नजिकको प्रहरीलाई दिएको छ। प्रहरीको तथ्याङ्क यही 74 सालमै निक्लेको प्रहरीको तथ्याङ्कलाई एउटा हेर्दाखेरि 2 असार 73देखि जेठ 74सम्म 14,093 महिला विरुद्ध हुने विभिन्न प्रकारका हिंसाका घटनाहरू नेपाल प्रहरीमा दर्ता भएका अवस्था छन्, जसमध्ये 11,652 चाहिँ घरेलु हिंसा घटना रहेका छन् भनेर भनिएको छ।
सबैभन्दा बढी घरेलु हिंसाकै उजुरी आउँदो रहेछ।
घरेलु हिंसाकै यो भनेको हिंसा भनेको घरभित्रबाट हुने हिंसा, श्रीमानले श्रीमतीलाई गरिने हिंसा, घरका अरू सदस्यहरू सासू ससुरा अरू आफ्ना नातागोता नजिकको घरेलु सम्बन्धबाट हुने बढी हिंसा, यो बढी देखिएको अवस्था छ।
हजुर।
र यस्ता घरेलु हिंसाका कुराहरू राष्ट्रिय महिला आयोगमा दर्ता भएर आएका हिंसा चाहिँ फेरि यो फेरि अर्कै ढङ्गले समाधान पनि हुँदो रहेछ। यसमा
कसरी हुँदो रहेछ?
50 भनौँ न आधाभन्दा बढी यस्ता उजुरीहरू चाहिँ आपसी मेलमिलापबाट हामी छलफल गर्छौँ, पीडक र पीडितलाई बोलाइन्छ, के विषयमा समस्या भएको, त्यो सामान्य कुराले पनि उहाँहरूको एउटा द्वन्द्व सिर्जना भएको अवस्था आउँदो रहेछ।
समन्वय गरेर।
सामान्य कुराले गर्दा अधिकारको कुरामा उहाँहरूको समस्या भएको हुँदो रहेछ। अनि कहिले शारीरिक यातना, शारीरिक हिंसा पनि त्यहाँ लुकेको हुन्छ, मानसिक पनि लुकेको हुन्छ, कतिपय अवस्थामा यौनिक हिंसाले पनि त्यस्तै रूप लिएको हुन्छ। भने यो कुराहरू त्यहाँ उहाँहरूभित्र भएपछि अब आइन्दा यो नगर्ने दुई पक्ष चाहिँ यसमा सहमत भएर धेरै जस्तो सेटल त्यसरी भएको अवस्था पनि छन्। भने अब हामीले अब अरू त भनिहाल्यौँ नि, हामीले कतिपय यो सम्बन्ध विच्छेदका, सम्पत्तिका, माना चामलका यस्ता अवस्थामा चाहिँ हामीले कानुनी सहायता दिन्छौँ पीडितलाई र उहाँले त्यो अधिकार न्यायालयबाट प्राप्त गर्नुहुन्छ। यसरी चाहिँ यो हिंसालाई न्यूनीकरण गर्ने अभियानमा यो उजुरीको माध्यम पनि एउटा महत्त्वपूर्ण माध्यम हुन्छ भन्ने चाहिँ हामीलाई लाग्छ।
अनि हामीले हेरेका छौँ विगतका वर्षहरूमा पनि धेरै यस्ता घटनाहरू 16 दिने अभियानकै क्रममा बढी हुने गरेका छन्।
हजुर
बलात्कारका घटना हुन् अथवा घरेलु हिंसाका घटना हुन् अथवा जलाइनुसम्मका घटनाहरू पनि हामीले सुनेका छौँ।
हजुर हजुर हो।
यो 16 दिनकै अभियानको क्रममा झन् न्यूनीकरण हुने ठाउँमा झन् बढोत्तरी किन हुन्छ होला?
यो यसो रहेछ, 16 दिनमै विगतमा यसपालि त मैले पनि त्यति धेरै सुनेको छैन।
यसपालि त्यति सुनिएन, तर गत वर्ष र त्योभन्दा अघिल्लो वर्षमा पनि
विगतमा भनेको यो 16 दिनमा चाहिँ बढी सबै खालका यो महिला अधिकारका क्षेत्रमा जाने सबैहरू लाग्ने पनि र यो बेलामा चाहिँ घटनाहरू पनि आउने, यो घटना जानकारी पनि बढी भएर कति जानकारी नभएर पनि घटना लुकेको हुनसक्छ।
झनै बढेर आउने जस्तो घटनाहरू पनि आउने। हजुर
तर तपाईँले भन्नुभएको जस्तो कतिपय त जघन्य घटनाहरू पनि भित्र भएका छन् नि त त्यो बेलामा, यो संयोग पनि होला।
हजुर, हो,
तर 16 दिनको अभियानमा चाहिँ यो घटना घट्नुपर्छ भन्ने अवस्था चाहिँ निश्चित रूपमा होइन।
होइन।
तर यो 16 दिनको अभियानबाट चाहिँ एउटा यस्तो जागरण फैलाउने अभियान हो कि अब यो हिंसा, महिलामाथि हुने हिंसाका लागि त हाम्रो मुलुकले अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू होइन, जस्तै सिड भनेको महिला विरुद्ध हुने सबै खालका भेदभावलाई अन्त गर्ने महासन्धिमा हामीले त्यसमा पक्ष राष्ट्रबाट हामीले चाहिँ प्रतिबद्धता व्यक्त गरेका छौँ, राष्ट्रिय कानुन निर्माण भएका छन्, राष्ट्रिय कार्ययोजनाहरू निर्माण गरेका छन्। यी सबै कुराहरूले हामी महिला हिंसालाई न्यूनीकरण गर्ने भन्ने दिशामै गएका छौँ। र यो बढ्ने भन्ने कुरो चाहिँ अब एउटा चाहिँ सूचनामा पहुँच अनि यो महिला हिंसाको कुरोलाई चाहिँ जागरण ल्याउने विभिन्न गैर सरकारी संस्थाहरूको चाहिँ अब गाउँ समाजको तल्लो तहसम्म पुग्नु र त्यो घटनाहरू बाहिर आउनु, यसले चाहिँ बढी सङ्ख्या देखिएको अवस्था हो। तर हाम्रा यी अभियानहरूले हिंसा घट्ने भन्दा बढ्ने भन्दा घट्ने नै अवस्था रहन्छ। म यहाँलाई एउटा निवेदन गरौँ, हिंसा घटाउने भनेको पुरुष हामीमा हिंसा किन बढ्छन् त भन्ने कुराले तिन चारवटा कारक तत्त्व चाहिँ एकदम महत्त्वपूर्ण छन्।
हजुर।
जस्तै पितृसत्तात्मक सोच यहाँका पुरुषहरूमा रहेको छ। पुरुष मात्रै होइन, महिलाहरूमा पनि त रहेको छ। तपाईँको एउटा बुहारीलाई तपाईँको सासूले गर्ने व्यवहार त्यो पितृसत्तात्मक सोचको परिणामस्वरूप गर्ने व्यवहारहरू यदाकदा देखिन्छन्।
हजुर।
अब हेरौँ न कस्तो अवस्था देखिन्छ। एउटी आमाले आफ्नो छोरीलाई ज्वाइँले अँगालो मारेर हिँडिदियोस् भन्ने कुरामा त्यो हेरौँ हेरौँ लाग्छ, गर्दै हुन्थ्यो जस्तो लाग्छ।
हजुर, हो नि।
तर आफ्नो छोराले बुहारीलाई अँगालो मारेको देख्दाखेरि त्यहाँ आमा चाहिँ अथवा सासू चाहिँ डाहा गर्नुहुन्छ। यो सोच भनेको त महिला र पुरुष दुइटैमै देखियो नि त।
हो।
त्यसलाई यो पहिला यसको यो अभियानले यो समय लाग्छ, तर यो अभियानको सफलता भनेको त्यति बेला हुन्छ जतिखेर हाम्रो माइन्डसेटमा यो सकारात्मक परिवर्तन आउँछ कि महिला र पुरुष भनेको बराबर। यो पितृसत्तात्मक सोचको विपरीत भनेको मातृसत्तात्मक सोच होइन, समानता। फेरि मातृसत्तात्मक भयो भने त अर्को हिंसा हुने भयो नि त फेरि पुरुषप्रति।
हो हो।
त्यसैले यसको विपरीत भनेको समानता हो र यो दुइटै पक्ष सब बराबर सहभागी हुनुपर्छ।
लैङ्गिक समानता।
अझ म भन्छु, हामी अहिले महिला अधिकारकर्मी, महिला आन्दोलनमा हिँड्नेहरू महिला बढी देख्नु भएको छ, यही हिंसा भयो भनेर देख्नु भएको छ, महिला अधिकार हनन भयो, तर यसलाई पुरुषको सहभागिता गराउनु जरुरी छ। पुरुष र महिलाको संयुक्त सहभागिताबाट अझ यसलाई त अब अहिले हाम्रा विभिन्न अन्तर्राष्ट्रिय यो स्तरमा निक्लिने यो विषयका अध्ययनले पनि मेन इन्गेजमेन्ट, पुरुषलाई पनि सहभागी अर्थात् युवालाई सहभागी गराइयो भने मात्रै महिलाप्रति हुने विभेद हिंसालाई न्यूनीकरण गर्न सकिन्छ भनेको अर्थमा पनि हाम्रा अबका कार्यक्रमहरू पनि महिला र पुरुषलाई सँगसँगै राखेर महिला हिंसा न्यूनीकरणमा जानुपर्छ भनेर हामी अहिले 16 दिने अभियानमा यो सन्देश बाँड्दै यो सन्देश यो अभियानमा लागिरहेका पनि छौँ।
अब हामीले पनि हेर्ने गरेका छौँ यो 16 दिने अभियानको क्रममा कति यस्ता समूह पनि छन्, पुरुष मित्रहरूबाटै पनि यसको व्यापक विरोध हुने गरेको छ हैन।
हो हो।
अब यो विरोधलाई कसरी हामीले सहयोग र समर्थनमा रूपान्तरण गर्ने त?
विरोध भन्नाले यो अभियानको विरोध भन्न खोज्नुभएको कि के?
अभियानको विरोध होइन कि जुन नाराहरू हुन्छन् होइन, अथवा जुन कार्यक्रमहरू हुन्छन्, अनि महिला हिंसाका कुराहरू आए, महिलाहरू पनि अब नभएको नभएको कुराहरू झिकेर चाहिँ होइन हक अधिकारका कुरा गर्छन्, अनि हाम्रो हक अधिकार पनि मिचे भन्ने खालका जुन किसिमका कुराहरू आउने गर्छन्, त्यसलाई कसरी रूपान्तरण गर्ने?
ओके। वास्तवमा तपाईँले भनेको कुरा यताकता अहिले के सुनिएको छ भने तपाईँ राजनीतिक वृत्तमा हेर्नुहुन्छ भने अब अहिले हाम्रा संविधान र कानुनहरूले महिला अधिकारलाई यति राम्रो स्थान दिएको छ कि जुन अहिले विश्वका धेरै कानुन संविधानमा नेपाल उदाहरणीय बनेको छ कि महिलालाई अब राज्यको संयन्त्रमा पहुँचको लागि एउटा संरक्षणको व्यवस्था गरिएको छ।
हजुर। हजुर।
न्यूनतम 33% महिला सहभागिताको कुरा गरिएको छ।
अनिवार्य गरेका छ।
अझै तपाईँले भर्खरै अस्ति सम्पन्न भएको स्थानीय निर्वाचनलाई हेर्नुहुन्छ भने त प्रत्येक वडामा 2 जना महिला, 1 जना दलित महिलासहित 2 जना महिला अनिवार्य व्यवस्था गरियो र आज यति राम्रो सहभागिता रहेको छ र केन्द्रमा अहिलेका यी प्रतिनिधि सभा र प्रदेश सभाका निर्वाचन भइरहँदा पनि महिलाको त्यो सहभागिताले यहाँले भने जस्तो पुरुषहरूमा एक प्रकारको वितृष्णा जो हिजो समाजमा समाजका नीति निर्माणदेखि राज्य संयन्त्रमा आफूले हालिमुहाली गरेको अवस्थाबाट आजको महिला सहभागितालाई समावेशिताको सिद्धान्त र सहभागिताको सिद्धान्तलाई महिलाहरूलाई ती ठाउँमा लानु पर्दाखेरिको अवस्थाले साँच्चै महिलाहरूले त यो धेरै मागेका पो हुन् कि, धेर पो खोज्ने हुन् कि, किन यत्रो चाहियो, हामीले सारा दुःख त हामीले गरेका छौँ, आज महिलाहरूमा त्यो खालको क्षमता पनि विकास भइसकेको छैन भन्ने एउटा गुनासो सुनिएको छ।
हजुर, अनिवार्य थियो। हो हो।
तर समाज भनेको त महिला र पुरुषको संयुक्त रूपबाट अगाडि बढ्ने हो, विकास भनेको दुइटैबाट समान रूपमा अगाडि बढ्ने हो।
सुनिएको छ। हो।
त्यसले गर्दा यो भनेको माइन्डसेट हो, हाम्रो सोच्ने अवस्था। अब यो माइन्डसेटलाई हामीले यस्तै अभियानबाट, यिनै कानुनको नीतिको कार्यान्वयनको माध्यमबाट र समग्र महिलाले चाहिँ भोलि नीति निर्माण तहमा आफ्नो सार्थक उपस्थिति जनाइसकेपछि, अर्थपूर्ण सहभागिता गरिसकेपछि त्यहाँबाट बन्ने नीति निर्माणका कुराहरूबाट पनि बिस्तारै पुरुष चाहिँ यो राज्य शासन सञ्चालन गर्ने मूल व्यक्तित्व हो भनेर अहिले सोच्यो भने जस्तै, अनि यो त के होइन, महिलाको काम त एउटा घरको काम हो, के काम गर्छन् र अहिले धेरै प्रश्न उठेको छ नि, महिला घरमा बस्छिन्, अब के काम गर्छिन् भन्दाखेरि स्वयं महिलाले सासूले नै पनि खै केही गर्दैन घरमा बस्छिन्, तर घरमा बसेर काम गरेको महिलाले गरेको योगदानको मूल्याङ्कन कहाँ गरिएको छ र?
हजुर।
एकजना पुरुष जो बाहिर काम गर्नुहुन्छ 7-8 घन्टा गर्नुहुन्छ, महिला घरमा 11 घन्टा काम गर्नुहुन्छ, ती सबै कामको सूची राखेर भ्यालु हेर्नुभयो भने त महिलाको मूल्य धेरै बढी आउन सक्छ। तर त्यो राज्यले पनि यसमा चाहिँ राम्ररी यसलाई मूल्याङ्कन नगरेको गुनासो अहिले बाहिर क्षेत्रबाट आएको छ।
धेरै आउँछ।
र अब पुरुषलाई बिस्तारै महिलालाई घरको काममा न्यूनीकरण गराउँदै पुरुषलाई सहभागिता बढाउँदै आर्थिक उपार्जना महिला पनि लाग्नुपर्छ है अब भन्ने खालको अभियानहरू सुरु भइरहेको छ। यसलाई यो त दुइटै पक्षको बराबरी सहभागिताको र आवश्यकता हो र यसलाई चाहिँ माइन्डसेट भनेको त महिला र पुरुषको दुइटैको परिवर्तन हुनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर, अब यो देशकै कुरा गर्नु पर्दाखेरि स्थानीय तहको निर्वाचन पनि सम्पन्न भइसकेको छ। पहिलो चरणको निर्वाचन अब यो स्थानीय पछिको प्रदेश सभा र प्रतिनिधि सभाको पनि सम्पन्न भइसकेपछि अब भोलि अर्को निर्वाचन, हाम्रो दोस्रो चरणको निर्वाचन प्रदेश सभा र प्रतिनिधि सभाको भनेपछि देश अब देशको संरचना पनि बदलिँदैछ। अब यो बदलिँदो संरचनामा चाहिँ राष्ट्रिय महिला आयोगले कसरी काम गर्छ त? उसले गरिराखेको काम जुन स्थानीय तहमा पनि देशको भौगोलिक बनावट अनुसार पनि हरेक उसमा पनि जसरी कार्य सञ्चालन गर्दै थियो, अब यो चेन्ज भएपछि कसरी गर्छ त?
एकदम अत्यन्त राम्रो प्रश्न गर्नुभयो र धेरैलाई यो कुरोको जानकारी आवश्यक पनि छ।
हजुर।
नेपालको संविधान 72 सालमा जारी भएको नेपालको संविधानले राष्ट्रिय महिला आयोगलाई संवैधानिक अङ्गको रूपमा व्यवस्था गरेको छ। अब विगतको चाहिँ राष्ट्रिय महिला आयोग सरकार अन्तर्गत रहेर अथवा कार्यकारीले को निर्णयबाट गठित महिला आयोग हुँदैन। अब संवैधानिक परिषदले संसदीय सुनवाई मार्फत राष्ट्रपतिबाट नियुक्ति हुने आयोग भन्नुको अर्थ यो आयोग आफैमा स्वायत्त, स्वतन्त्र र शक्तिशाली बनेको अवस्था छ भने यसलाई दिएका कार्य जिम्मेवारी पनि बडा गहन छन्। तपाईँले अब यो संविधानको अहिले महिला आयोगको कामलाई हेर्ने भने बडा महत्त्वपूर्ण काम चाहिँ महिला हक हितसँग सम्बन्धित नीति निर्माण गरेर र सरकारलाई लागू गर है भन्ने खालको त्यो अधिकार राखेको छ भने महिला हक हितसँग सम्बन्धित जे जति कानुन पनि महिला आयोगले अब निर्माण गर्नुपर्छ है भनेर एउटा म्यान्डेट दिएको अवस्था छ। यस्ता हिंसामा परेका महिलाहरूका सम्बन्धमा उजुरी आउँछन्, तर त्यसलाई अब मुद्दा दायर गर्नको लागि सम्बन्धितलाई ल मुद्दा दायर गर है भनेर संविधानले व्यवस्था गरेको छ।
हजुर।
यसको अतिरिक्त तपाईँले संरचनाका कुरा गर्नुभयो। हामी पनि अब राष्ट्रिय महिला आयोग हिजो केन्द्रमा मात्रै सीमित थियो भने अहिले नेपालको संविधानले नै अब राष्ट्रिय महिला आयोगले आवश्यकता अनुसार सातैवटा प्रदेशमा आफ्ना कार्यालय खोल्न सक्नेछ भनेर संविधानमा लेखेको छ। कानुनमा पनि होइन, ऐनमा पनि होइन, संविधानले भनिदिएको छ।
संविधानमै उल्लेखित छ।
भनेपछि संविधान लेखिएको कुरा त अब राज्यले गरिदिनु पर्यो नि।
हजुर। हो।
र अब हाम्रो संरचना पनि विकेन्द्रित भयो, प्रदेश तहमा गयो।
हो।
र यहाँले भने जस्तो अब अरू राज्यको यो सङ्घीयताको मोडेलमा गइसकेपछि त राज्यका तिनवटा तह भइसके, सङ्घ, प्रदेश र स्थानीय। अब स्थानीय सरकार भनेको अब जनताको घर दैलोको सरकार हुने भयो।
हजुर।
अब त जो कोहीले पनि आफ्नो आफ्नो सरकारकामा उजुरिँदा त ती स्थानीय तहमा जाने भयो नि त।
हजुर।
त्यसैले अब महिला आयोगले पनि आफ्ना प्रदेश स्तरका कार्यालय मार्फत त्यसको माध्यमबाट स्थानीय सरकारसँग अब एउटा सञ्जाल विस्तार गर्नुपर्ने भयो, एउटा समन्वयको काम गर्नुपर्ने भयो कि अब जो कोही हिंसामा परेका महिला अथवा महिला अधिकारबाट वञ्चित भएका महिलाहरूले आफ्नो नजिकैको सरकारमा उजुरी दिएपछि फेरि त्यहाँ उजुरी दिए पनि त्यहाँ न्यायपालिकाको व्यवस्था गरिएको छ अहिलेको संविधानले कि प्रत्येक स्थानीय तहमा न्यायिक समिति रहेको छ। उप प्रमुख या उपाध्यक्षको संयोजकत्वमा 3 सदस्यीय न्यायिक समिति रहनु भने त्यो त न्यायालय नै भयो नि। अब त्यस्ता कुरालाई त्यो न्यायिक समितिमा पुगेपछि अब महिलासँग सम्बन्धित विषयहरू त्यस्ता मुद्दाहरू छन् भने अब राष्ट्रिय महिला आयोगले त्यसलाई समन्वय गर्नु पर्यो, सहजीकरण गर्नु पर्यो र ती महिलाहरूलाई दिने अरू खालका संरचनाबाट दिने सुविधा के हुन सक्छन् त्यो राष्ट्रिय महिलाको चासोको र अवस्था रहने भयो भने अब सम्बन्धित स्थानीय सरकारहरूले पनि आफ्नो अब बन्ने कानुनमा उहाँहरू त नयाँ कानुन निर्माण गर्ने अवसर पनि छ उहाँहरूलाई, प्रदेशलाई पनि त्यही अवसर छ।
हजुर। हजुर।
अब त टोटल्ली नयाँ संरचनामा गएपछि सबै कानुन नीति निर्माण नयाँ बन्ने भयो। अब यसरी महिला मैत्री कानुन, महिलासँग सरोकार राख्ने विषयहरूलाई बन्ने कानुनमा अब संविधान यस्ता राष्ट्रिय महिला यस्ता संस्थाहरूको समन्वयमा भोलि ती हिंसा पीडितलाई उचित ढङ्गले सम्बोधन कसरी गर्न सकिन्छ, उहाँहरूले साँच्चै न्याय पाएको महसुस कसरी हुन्छ त्यो गर्नु पर्यो। अहिले हामीसँग मैले भने नि यो पितृसत्तात्मक सोच भएको अवस्था, महिला र पुरुषको शक्ति सम्बन्ध फरक खालको रहेको अवस्था, अनि यो महिला अधिकारमा जागरण अथवा चेतना चाहिँ फैल्याउन पर्याप्त नसकेको अवस्था, केही न्याय दिए पनि त्यो न्याय चाहिँ सीमित भएकाले त्यो विश्वासको कमी, यी कारणले जुन हिजो देखेको छ महिला हिंसाको न्यूनीकरण हुन सकेको छैन।
हजुर।
अब यो विषयलाई सँगसँगै सम्बोधन गर्नुपर्छ अब बन्ने स्थानीय सरकारका कानुनहरूले, अब बन्ने प्रदेश सरकारका कानुनले, अनि मात्रै साँच्चै अब हामी स्थानीय तहसम्म गएर हाम्रा ग्रामीण महिलाहरूको पनि सम्बोधन गर्न सक्छौँ। त्यसो भयो भने मात्रै भोलि चाहिँ राज्यले को दायित्व निर्वाह हुन्छ र राष्ट्रिय महिला आयोग आफूले यो क्षेत्रमा काम गर्न लागि स्थापना भएको स्वायत्त निकायको रूपमा अथवा धेरै महिला अधिकार कर्मीहरूले यो छुट्टै आयोग चाहिन्छ, यो मानव अधिकारको पक्ष हो, महिला अधिकारको पक्ष हो भनेर जुन ठुलो आन्दोलनबाट प्राप्त गरेको आयोगको एउटा जिम्मेवारी पुर्याउन सक्छ जस्तो मलाई लाग्छ।
हस्, धेरै धेरै धन्यवाद आफ्नो अमूल्य समय निकालेर हाम्रो स्टुडियोमा आइदिनु भयो।
हजुर, हस् हस्, धन्यवाद यहाँलाई पनि। यहाँको स्टुडियोबाट अहिलेको यो 16 दिने महिला हिंसा विरुद्धको अभियानमा राष्ट्रिय महिला आयोगले गर्न खोजेका केही कामहरू, प्रयासहरू र भावी दिनमा जाने विषयहरूमा आम श्रोताहरूलाई, आम दर्शकहरूलाई यो विषयमा जानकारी अवसर दिनुभयो। जनता टेलिभिजनलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
हवस् त, आजका लागि कार्यक्रम सन्दर्भ यति नै। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।